पालिका खबर अब विस्तारमा। प्रदेश 2 का अधिकांश स्थानीय तह आर्थिक अनियमिततामा चुर्लुम्म डुबेका छन्। महालेखा परीक्षकको कार्यालयको 52औं प्रतिवेदनमा नै अनियमितता हुने गरेको प्रमाण पेश गरिएको छ। तर यति हुँदा पनि राज्यले कुनै कारबाही र अनुसन्धान सुरु गरेको छैन। फलस्वरूप भ्रष्टाचारको जरा जाँगिँदै गएको छ। रौतहटको पश्चिमी भेगमा रहेको फतुवा विजयपुर नगरपालिकामा त भ्रष्टाचारका किस्सा धेरै छन्। नगरप्रमुख र उपप्रमुखमा यही विषयले विवाद निम्तिँदा कैयौं पटक समयमा नगरसभा सञ्चालन हुन सकेको छैन। अहिले फेरि आर्थिक अनियमितता भएको भन्दै स्थानीय र राजनीतिक दलका नेताले आरोप लगाइरहेका छन्, तर छानबिन कसैले गरेको पाइँदैन। रौतहटबाट पालिका खबरदाता अखिलेश कुमार यादवको रिपोर्ट।
महामारी रोगका रूपमा फैलिने भ्रष्टाचारको प्रभाव मुलुकको सभ्य समाजदेखि अविकसित र कमजोर समाजसम्म फैलिएको छ। भ्रष्टाचारको प्रवृत्ति माथिल्लो तहका राजनीतिक वा प्रशासनिक नेतृत्व लगायत तल्लो तहका राजनीतिक कार्यकर्ता कर्मचारीसम्म भएको पाइएको छ। अझ सङ्घीयताको कार्यान्वयन भएपछि यो समस्या स्थानीय तहमा बढी नै देखिएको छ। त्यसमा पनि प्रदेश 2 का स्थानीय तहमा अनियमितता भएको समाचार व्यापक आउने गरेको छ। रौतहटको फतुवा विजयपुर नगरपालिकामा पनि यस्तै जनगुनासो बढिरहेको छ। नगरपालिकाले छात्रालाई वितरण गर्न भनेर ल्याएको सेनिटरी प्याड र भर्चुअल कक्षाको नाममा लाखौं रकम हिनामिना गरेको राजनीतिक दलका नेता र स्थानीयको आरोप छ। नगरपालिकाको शिक्षा शाखाका संयोजक हरेन्द्र यादव र नगर प्रमुख गोपाल राय यादवले अनियमितता गरेको आरोप लागेको छ भने स्थानीयले नगरपालिका अगाडि विरोध प्रदर्शन गर्दै आएका छन्।
ये नगरपालिका में बहुत अन्याय हो रहल बा, से ऐसा ऐसा बात बा। ये नगरपालिका में ई पैड अपने के मतलब जे बच्चा सबके न बांटल गेल बा, जौना के पेशकी एक आदमी 19 लाख रुपया ले ले बाड़न। ये नगरपालिका उ बांटल न गेल बा, पेशकी मात्र लेल गेल बा, उ समाप्त हो गेल बा।
स्थानीयका अनुसार शिक्षा शाखाका संयोजक यादवले गत आर्थिक वर्षमा विद्यार्थीलाई भर्चुअल शिक्षा दिने भन्दै 29 लाख पेस्की लिएर पनि कार्यक्रम सञ्चालन गरेनन्। त्यस्तै छात्राका लागि प्याड खरिद गर्न गत आर्थिक वर्षमा झण्डै 17 लाख रुपियाँ निकास गरे पनि प्याड वितरण नगरेको उनीहरूको आरोप छ। बजेट खर्चको सूचना माग्न खोज्दा उल्टै हातपात गर्न खोजेको आरोप नागरिकको छ।
हालिसकेको। त्यसको कारणले बुवाले सोद्धाखेरि कि के भएको छ, अब यहाँ आउँदाखेरि कर्मचारीसँग सोधेको 10:30 बजेको घटना छ। अनि सोद्धाखेरि के भएको त बुवाले लाई भन्यो कि मलाई थाहा छैन, मेयर साहेबलाई गएर सोध्नु। त उहाँले भन्यो कि हिसाब दिनु। अब त्यसैमा गएर मेयरको दबाबमा पावरमा धेरै पावर युज, किनकि सरकारमा अलि उहाँको पनि गृहमन्त्रीहरू छ, त्यसको कारणले पावर युज हुन्छ नि सत्ताधारी, त्यस्तो गरेर उहाँले के गर्नुभयो, गएर बुवालाई बेलुका लगेर उहाँ थुनिदियो। 6 घन्टा करिब उसमा के भन्छ थानामा राखियो।
यसअघि नदीको टेन्डर लगाएर पनि रकम उठाउन नसकेको, ठेकेदारसँगको मिलेमतोमा करोडौं रकम भ्रष्टाचार गरेको आरोप पनि नगरपालिकालाई लागेको छ। सुशासन कायम गर्न पारदर्शिता पहिलो प्राथमिकतामा राख्नुपर्ने सूचना दिनै नमान्ने र उल्टै हप्की दप्की गर्ने गरेको भन्दै स्थानीय जनप्रतिनिधिसँग रुष्ट छन्। हालसम्मको खर्च विवरण सार्वजनिक नगरे कडा सङ्घर्षका कार्यक्रम अघि सार्ने स्थानीयले चेतावनी समेत दिएका छन्।
70 आइटम अपने के भ्रष्टाचार से पूरा व्याप्त बाटे एक साल के योजना में। दोसरका बात अपने के गेली हाकिम लंग त हाकिम के कहना कथी बाटे कि न सशर्त वाला हमनी दे न सकत रही, अपने के जहाँ भुलाल बा तहाँ खोजू।
2072 के धारा 27 में सूचना के हक के व्यवस्था कल गेल बा। आ सूचना हक संबंधी ऐन 2064 के परिच्छेद 2 के दफा 3 में अपने के सूचना मांग करे के प्रश्न व्यवस्था बाके। उ व्यवस्था के अंतर्गत हम सिस्टम से ये नगरपालिका में सूचना के हक मांग कैली, जेमे हमार विविध पक्ष सब रहे नगरपालिका से संबंधित, जे हमनी के जनता के बजट से, जनता के पैसा से, जौन राजस्व से जौन बजट बनल बा, उ बजट जौन खर्च कैले बा ओकर हमनी के मांगे के हक बा, उ मंगली। यहाँ कोनो सुनवाई न भेल। निवेदन दर्ता कैलक, बाद में हमर और लोग गेल पार्टी के लोग तो कही बा ना अपने के जहाँ जाए के बा तहाँ जाओ।
यता नगर प्रमुखको भने आफ्नै दुःख छ। न उपप्रमुखसँग राम्रो सम्बन्ध छ, न कर्मचारीले नै टेर्छन्। हाल स्थानीय र राजनैतिक दलका नेताले अनियमितता गरेको आरोप गलत भएको उनको तर्क छ। शिक्षा शाखाका संयोजकले पेस्की स्वरूप रकम लगेर फिर्ता नगरेको स्वीकार गर्दै उनले कर्मचारीबाट समेत सहयोग नपाएको गुनासो गरे। जनताको पक्षमा काम गर्न खोज्दा पनि राजनीतिक पूर्वाग्रहले आफूलाई बदनाम गर्न खोजिएको उनको भनाइ छ।
पेस्की लिएर काम गर्न खोज्यो। त्यो बेला के भयो कि शिक्षकहरूमा सल्लाह नभएको कारण त्यो क्लास हुन बित्तिकै नै झगडा भइसक्यो र त्यो सबै आफू आफू ठाउँमा गयो, यही थाहा छ।
स्थानीय तहमा हुने भ्रष्टाचार नियन्त्रणका लागि राजनीतिक नेतृत्व, प्रशासनिक संयन्त्र, नागरिक समाज, सामाजिक सङ्घ संस्था, बौद्धिक समूह साथै सञ्चार माध्यम नै बढी क्रियाशील हुन जरुरी छ। यसका लागि मूलत पारदर्शी र कम प्रक्रियाको कार्यपद्धति अवलम्बन गर्ने, भ्रष्टाचार हुन सक्ने क्षेत्र पहिचान गरी नियमित रूपमा निगरानी बढाउनु नै हो। फतुवामा देखिएको आर्थिक अनियमितताको विवाद यत्तिकै साम्य हुने देखिँदैन। यसमा अख्तियारले अनुसन्धान गर्न आवश्यक छ।